कमेझार के हो कमेझार?
कमिरेझार। ल हामीले चाहिँ यहाँ बाख्राको अन्त्येष्टि गर्न लागेको। के भएर मऱ्यो अरे यो?
यो यसलाई छेरपाटीले भेटा
छेरोटीले भेटाएर हिजो दबाई खुवाएको, आज फत्ते मऱ्यो। अलि ठुल्ले खाल्टो खन। बिमा गरे त छैन
होइन, कान त बिमा यता गरेछ कि भर्खर।
खै, अलिकति बगरे। कसरी मर्नु हो तपाईँ भनेर यत्रो बाख्रो मरेर रोगले हो कि केले हो केले
कुवाको गाइसले
कसरी नकुवाका खै त मरेपछि क्या जरक्क उठ्ने रे कि, जरक्क उठ्ने रे कि।
उठ्छ कि दुखेर डह्रो कुवाको क्या गर्दै उठ्छ कि
केराले खान्छ, केरालाई भए पनि लहरूमा होला।
ए जाँटो
जा
तल तल त आउनु नलाग, माथि आउला भयो होइन। हर्छ यसमा
यतिकै नगएर त खानु पर्ला, फेरि उसले निकाल्ला नि कुकुरले,
के अरे कुकुर छैन अचल कार्तिक ला
गनाउला गरेर फेरि
कार्तिक ला कुकुर आउनु न
म निकाल्छु। खोइ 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 नापा त्यो चाहिँ डुबे होइन अझै। ए अरे
खै फोटो दिनु त
मैले तान्छु कि एकछिन। ल
दिनु
कुखुरा चल्लो गाड्ने जति पो खन्छ नि यार यिनले त यार।
यो जहाँ पछि गाड्नु
उँभो फाला कि उँभो अहिले पुर्ने होला नि त।
अहिले तान्ने कि यता त्यो तान्ने
ए घोडा घोडाको त हुनु पऱ्यो कमसेकम।
थ्यात त्यत्र खाल्टो के गर्ने हो।
यो देब्रे हात अगाडि हुनुपर्छ, कोसिलो हातमा यो हुनुपर्छ। अनि यसो गर्ने, यहाँ धेरै माथि पनि लाने होइन, यस्तो गर्ने, खनिने हुन्छ क्या, यस्तो गर्ने।
केरा काट्नु होला नि
केराको जरा रहेछ क्या, यस्तो गर्ने,
होइन।
अलि अलि खने हुन्थ्यो के अरे।
यस्तो यस्तो गरेर यताबाट
अँ
यहाँ चाहिँ
यताबाट
हाम्रो बाख्राको निधन भयो। यहाँ बिमा गरेको अघि
खाइहाल्यो। केले खायो केले दैवले लयो।
केले खाइदो खाइदो। यता पाहुना,
पाहुनालाई
पाहुनाले हामीले यहाँ स्वागत गरेछौँ।
ढुङ्गे युगबाट ए माथि राखिदिनु पर्छ कि, यस्तै गरेर त्यस्तै गरेर त एकछिन।
होइन
कुखुरा चल्लो जति खनेर हाल्छ नि यिनले त।
ढुङ्गाले चाप्ने हो अरे।
हुन्छ कि माटो माटो फेरि ढुङ्गै ढुङ्गो पो रहेछ अन्त।
ठाउँै त्यस्तै छ ढुङ्गै ढुङ्गै।
साप्लो गोरु साप्लो थिएन
अब तरुल निस्किन्छ यहाँबाट गाइज। अहिले
हुन्छ तौल।
यो केराको बोट हो गाइज। अब यसको फेदाबाट तरुल निस्किँदैछ। यहाँ खाल्टो खन्दैछौँ।
केराको बोटलाई हामीले
तरुल निस्केन भने यसलाई तरुल बनाउने हो। आइसलतिर तरुल निस्किन्छ, कुरो त्यही हो।
जिउँदो हुनसम्म यसले खायो, अब यो सडेर यसले खान्छ।
यसले एउटा बाख्राले एउटा केरालाई खाएर अहिले केराले जितेर बाख्रो खान लाख गाइज।
केराले गाई
कुरो त्यही हो।
त्यसरी बुझ्नु पऱ्यो भन न।
तर यो के मरो किन, यो किन मरो?
सोध न त्यसैलाई
ए किन मरिस? उठ्न होइन अरे म खाल्टोतिर जान्छु भन्दै हेरे भनेपछि अब यहाँ खाल्टो खनेर भ्याइन लाग्यो हो।
खाल्टो आउनु न यहाँ त
त्यही हो को ध्यान हुन्न।
ओल्लो राइजा खन्दै लाग्ला के अरे।
अब
अघि अलि पर्छ कि अलि लामो खानुपर्छ। कति लामो छ?
ए छैन गो। ल गाइज, यहाँ खाल्टो खन्दाखेरि एउटा च्यानबाट अर्को हड्डी निस्केको छ।
अर्को हड्डी भेट्यो। यो त उसको हो क्या, मान्छेको हड्डी हो त।
मान्छेको हड्डी हो। अब मन्तर सन्तर फुक्नुपर्छ, यसले काम लाग्छ होइन। कोही जादुगर हुनुहुन्छ भने याद गर्नु होला हामीलाई।
याद गर्नु होला हामीलाई
धेरै महँगो होइन, यो सस्तै हो।
5-6 लाखमा दिन्छ भने
5 लाख 6 लाखसम्ममा हामीले यसलाई बेच्ने गरेको छौँ हामीले जम्मा।
जम्मा 5 लाख, जम्मा 5 लाख।
यो त्यही पनि अफरमा छ अहिले,
यो पछि बढ्न सक्छ।
पछि बढ्न सक्छ। अहिले अफरको बेला यसो खबर सबर गर्नु। अनि
यो त जरै जरा रहेछ नि यहाँ त, यस्तो जरा पनि
को
त्यो रुखको जरा
ओतिर
अहिलेलाई यति खाल्टो भयो।
कुखुरा मरेर वरिपरि बल्ल बह।
अब कुखुरालाई त च्याप्प चुप मात्रै फालिदिने। एउटा च्यान अर्को पनि निस्केला जस्तो छ यहाँ गाइज हैन। यो चाहिँ टिमुर हो।
तिम्रो लाइन दबाई हुन्छ।
टिमुरलाई दबाई हुन्छ, चाहियो भने सम्पर्क गर्दा हुन्छ। एक पिस बराबर हामीले 50 1 रुपियाँका दुईटा होइन,
एक रुपियाँको दुईवटा मात्रै,
1 रुपियाँको 2 पिस दिने गरेका छौँ।
100 रुपियाँका 200 वटा,
100 रुपियाँका 200 एउटा,
5000को किलो, 13,000, 13 गल्ती भयो, 13,000 रुपियाँ किलो।
5000को होइन 15,000 रुपियाँ किलो काँचो।
यता गएर बनाऊ कि तिमी, यता गर, यता आऊ
काँचो। यसको मासु चाहियो भने तपाईँलाई सम्पर्क गर्नु होला, 500 रुपियाँ किलो छ।
सम्पर्क नगर्नु। ऊ त्यता गएर बनाऊ त, मैले यता अलिकति यता आउनु उता आएन।
आए म यताउतिले जाने रे, पुरै च्यानै च्यान छ यहाँ,
जनावरका च्यानो हुन्।
जनावरका च्यान हुने नि।
यी भेटो घाँटी
टोक्को लाएर खोइ खोइ के भेट्टो, सुन भेट्यो रे।
घाँटी घाँटी ऊ त्यो पनि फुटाउँछ होइन। यता त बाख्रै रहेछ। यी फेरि अर्को भेट्यो।
ल कति चाहियो ल सम्पर्क गर्नु होला, सस्तो सस्तो मस्त मस्त।
हामीले च्यान पनि बेच्छौँ होइन न।
हामीले यस्ता फेरि बिक्री गर्ने गरेका छौँ, अहिले अफरमा छ। यहाँको गुदी कसले खायो होला?
एसीले खायो
यही केराले खाएको, यही पक्का यही केराले खाएको हुनुपर्छ। यहाँको गुदी खाइदिएछ र त यस्तो गरेर।
यी यस्तो फेरि आयो।
ल फेरि गाइज अर्को पनि निस्किएको छ।
केही पनि भेटिन, हड्डी मात्र भेटिन्छ हेर।
अब यिनी चावडालाई मिलाएर दिँदाखेरि लगभग एकसम्म भेट्न जाने गरेको छ हाम्रो यो माल
यसको चाहिँ राम्रो दबाई बन्छ, जसको घुँडा चल्दिन त्यस्ताले पिसेर खाँदाखेरि एकदम राम्रो हुन्छ यसको दबाई।
एकदम। हजुर हजुर,
यो मरेर पनि यो धेरै हुनुपर्छ, कमसेकम 3-4 वर्ष पुरानो हुनुपर्छ यस्ता हड्डी। पिस्ने आउँदाखेरि पहिला पोल्नुपर्छ, त्यो पनि ओइसलुका दाउरा बालेर पोलेर टक्क सिलौटोमा पिस्ने। सिलौटोमा पिसेपछि अलिकति भए दुधसित नभए गरम पानीसित सट्ट पिउनी भइहाल्छ।
होइन घिउमा मोलेर हो मेला सबै यो
घिउमा मोलेर भिडियो तेर्सो बनाएको कि तिमीले ठाडो बनाएको? ठाडो नबनाऊ क्या,
ठाडो तेर्सो
त्यो भएको हुनाले
गाइज होइन। अब
अब कति भयो? ए भएछ साप्रा साप्रा।
भयो भयो,
यताबाट
ती अर्को निस्क्यो त्यहाँ।
हो यस्ता किरा फेरि यो चाहिँ टिभीको दबाई हो।
टिभीको दबाई यहाँ देखाउनु त,
यस्तो गरेर हप्पो खाएँ मैले, टिभीको दबाई हो।
त्यहाँ खा एउटा, त्यहाँ अब तल्लो, अलि तल, अलि तल, यता हो, अलि तल, अलि तल, अलि मुनि।
खै यो हो, यही खस्यो हो। यो हड्डी यो चाहिँ यहाँको बाख्राको यहाँको हड्डी हो। चाहिँ जसको आँखा कमजोर छ त्यस्ता मान्छेले खानुपर्छ।
यसको लागि ए सबैभन्दा महँगो फेरि यही रहेको छ।
त्यो फेरि त्यति कमसेकम पनि 3500को जतिको आउँछ।
अहिलेसम्म 5वटा भइरहेको छ। अब चाहिँ अन्तिम अन्तिम।
हामीले अब पुरेको देखाउनेछौँ भिडियोमा, अलि धेरै लामो हुन्छ
तर यिनी केरा त जान लागेछ त नि, किन यता बाङ्गा बाङ्गा भएको नि
माटो कम भयो, छिल्लेर माटो भिजाउ।
भयो कि दाइ?
भयो रे।
अब चाहिँ भयो होइन गाइज।
यसरी हाल्नुपर्छ यसलाई त, यस्तो गर्ने, हो खुट्टा यता, यो यस्तो गर्ने यहाँ मलाई हेरे
हजुर हजुर, मलाई गाडी छ भने त हेरे खाइहालेँ।
हो, यस्तो गर्ने हो, यस्तो हो नि त, यहाँबाट यस्तो बसेछ, चोरी खुवाइदिनुपर्छ।
चोरी अम्लो खाउ बहादुर,
ल खाउ बहादुर बा गयो, तिमी त गयो अरूलाई नलय, तिमी त गयो अरूलाई नलय भन्ने नि त।
नरुनु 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 नरुनु।
त्यहाँबाट हामीले यहाँबाट ढुङ्गा फेरि सर्र यो खती ढुङ्गा हाल्नुपर्छ यहाँ।
यता हेर्नु त,
तिमीले अन्त्येष्टि गरेनौ।
हजुर म यहाँ टकाटक छ, खाँदी खाँदी ढुङ्गा हाल्दैछौँ हामीले।
यो चाहिँ हामीले
अनि फेरि
रुखले खाओस् अरू जनावरले नखाओस् भनेर ढुङ्गा हाल्यो।
यो केराले डिस्टर्ब गर्यो कि।
केटा डिस्टर्ब गर्यो। खोइ कहाँ फुर्रो, कहाँको फुर्रो, यो डिल पुर्ने।
ल यति नै हो।
अब यहाँबाट यस्तो अलिक कर गरेर देखाउँ कि मलाई
अब हाम्रा 5-6 लाखका माल पनि उहीँ हालिदिनुहोस्।
सङ्के पहिलाका खुसी भयो
खुसी भयो बाहिर निस्किन पाएका हाँसे सानो हड्डी। ल अब चाहिँ पुरेर भ्याइयो, अब चाहिँ लागियो। ल बाख्राको लास हामीले पुरेर भ्याइयो।
बाख्राको लास हेर्ने चाहिँ यो केराको चिन्ह। पछि हाम्रो राजेन्द्र भाइका छोरछोरीले खोज्यो भने हेर्ने छ भनेर ख्याल गर्नु।
पछि केही सम्पर्क।
ल जाउँ।